ल, अहिले चाहिँ हाम्रो प्रशिक्षकज्यूद्वारा हामीलाई यो 2 दिनको बसाइमा यो गोला विभाजन गर्ने तरिका सिकाउँदै हुनुहुन्छ।
भनेको छैन, फलिको राख्ने माथि।
होइन, अब जान्छ। त्यो भाँचिएर केही हुन्न, उचाल्नु क्या, त्यो भाँचिने नै हो।
ल। पहिलाको पुरानो घारलाई 1 फिट उता सार्नुभयो। अब
तपाईँ अगाडि नबजिने नि डिस्टेन्समा। अब यहाँ जाने हो त नि, लाने नै
त्यसपछि यता साइडमा नयाँ घार राख्नु भएको छ।
घार विभाजनलाई
एकचोटि
ट्याक्क ट्याक्क भैँमा ठुकौँ त। अब सरलाई त्यहाँ बराबरी बनाउनुहोस्। एक फिट उता सारियो।
हाल्नुभयो थियो मौरी।
हालेको छैन
ल है, पहिला यो घार, यो मुख्य घार यहाँ थियो।
हजुर।
हामीले बराबर चाहिँ दुई अब यहाँ नदेखिए नि भन्नलाई र गर्नलाई बराबर पर्छ क्या है। यो बराबर भयो। अब यो पहिलाको प्रवेशद्वार यहाँ थियो भनेदेखि अब यो आधा मौरी यसमा जान्छ, आधा मौरी यसमा जान्छ, तर यहाँ ठाम नभएको कारणले यसलाई चाहिँ उता उता सार्नु पर्यो। अब यसलाई चाहिँ हामीले चाहिँ अब विभाजन गर्छौँ है। चक्कु
त्यही मुनि छ।
बिस्तारै गर्नु।
तपाईँ त्यो मौरी काममा मान्छे यस्तो आत्तियो त कामै छैन।
त्यसमा के मात्रै छ? मह मात्रै छ।
मह मात्र छ
होइन?
हो।
हामीले कसरी निकाल्यौँ यसलाई यहाँ यसरी राख्न पर्यो।
यो चाहिँ पुरानो घारको अन्तिम गोला छ।
हजुर।
त्यसपछि सेकेन्ड हामी अब यहीँ छोड्छौँ है। थर्ड उचाल्छौँ।
ए
यो हामीले सेकेन्ड उचाल्यौँ, थर्ड उचाल्यौँ, थर्डलाई यहीँ राख्यौँ।
थर्ड उचाल्यौँ,
यो फोर्थ फेरि हामी यहीँ छोड्छौँ। यो 5 नम्बर, 5 नम्बर उचालेर हामीले
त्यति मात्रै होइन, जाँड हुन्छ उहिले निकाल्ने, जहाँ सजिलो हुन्छ उहिले निकाल्ने। नियम बेनियमको काम गर्यो।
5 नम्बर हामीले यहाँ राख्यौँ। हामीले कति कति राख्यौँ सम्झनुहोस् है।
1 3 5, 1 3 5 भयो।
1 3 5 भयो। यसमा त स्पेस मिले होइन, यसमा त छँदै छैन केही नि।
यो के भयो सर?
यो त्यहाँ स्पेसै मिलेन।
पुरानो राख्ने नयाँमा सार्छ। सार्नु त पऱ्यो।
त्यसलाई त्यहीँ घुचेर्न पर्यो त्यसो भए।
नियमले यता लानुपर्ने तर
चारवटा भयो।
भाले पनि रहेछन्, ठिक रहेछ यो।
रानो जो घरमा जुनमा गयो भने केही फरक पर्दैन।
तर भोरी रहेछ त त्यो कस्तो चाका आधा आधा।
काटेछ क्या चाका, त्यति राम्रो रहन्छ।
त्यो पनि पुरो छैन, फुल छैन।
अलिकति मौरी यसमा कम भयो जस्तो भयो। ल ढाडिदिउँ है मौरी। अब एउटा यतापट्टिको साइडमा बस्ने भयो, एउटा उतापट्टिको साइडमा बस्ने भयो। ल खाली फ्रेम ल्याउनुहोस्।
ल खाली फ्रेम ती नयाँ दिनुहोस् अब। नातिन।
अब एउटा यहाँ राख्नु पर्यो।
पहिला 2-4 महिना यसो गरेर भइहाल्यो त्यो दुई दिन घाँस काटेर पहिला भइसक्यो।
राख्नु भयो। तर त्यति मजबुत गोला चाहिँ होइन है यो। काम चाहिँ चल्छ। एउटा पुगिहाल्यो। बस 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 नाच्नु नाच्नु।
बाबा दाइ भयो भयो नचलाउनुहोस्।
ल अब ढक्कन लाग्नु पर्यो।
एउटा बाटा पनि ल्याउनुहोस् दाइ। अब यसले काम गर्न सक्दैन, यो बिग्रन्छ होइन सर?
काटिहाल्यो।
काटिहाल्ने हो, यो काटेर खाने हो। नफाल्न सानो हाताले।
यो पहेँलोवाला चाहिँ
कुट हो, यो कुट। त्यो पनि यसरी सार्नु लान्छ।
ल अब यसलाई पहिला
घाट टिक्का बनाऊ। यहाँ मुनि छ।
उचाल छैन होला।
छैन। ऊ त्यहाँ।
त्यसलाई त्यहीँ छोड्नु अहिले। त्यहाँ मुनि छ। ल्याउनु। बस्नु बस्नु बस्नु। ल्याउनु। यो सफा गर्न हजुरहरूले नि सिक्नु है। यो सफा नगर्ने भने यो पुरै यो हेर्नु त, यो ढुसी खाएर बिरामी हुने। ल यो ढाकन लगाइदिनु।
ल अब भयो ल।
त्यो यसको, त्यो यसको, त्यो यसको, त्यो यसको।
घार पुऱ्याउनु जाने।
यो पख्नुहोस्। यो बाटा त्यो माथि राख्नुहोस् यो।
यो जुनमा बसेको
कुन्ने जुनमा जाने भयो कि त्यो नजिक राख्नको त कोही उता जाउन् यता आउनु भनेर हो।
ल यसरी घार विभाजन सुसम्पन्न भयो।
रानी त यहीँ रहेछ।
ल यहीँ गयो।
रानी यसमा छ है अब।
है तपाईँ ढुक्क हुनु चाहिँ यसमा छ। रानी बाहिर छ।
रानी बाहिर छ यार। भन्दै गएको नि।
जाँदैन त्यसरी। ल
अब रानु भएपछि त अब के को अब त्यहाँ भाँडो त्यहाँ त्यही मुनि छ।
भाँडोभित्र राखेर के
म बाहिर
ल्याउँछु।
यसलाई त्यो मौरी टट्टो गर्नु पहिला।
घौट्याएर हल्लाइदिएन।
घौट्याइदिन, धर्काउनु।
ए कि एउटा एउटा टिपेर राख्छ।
हो।
ल ल खाऊ।
त्यो पाकेको छैन है, यस्तो मह काट्न चाहिँ हुन्न फेरि है।
यो पाकेको हुन्न, भरे खाइहाल्नुहोस्।
होइन, भरे खाने त्यो सबै यत्रो त
होइन, त्यो
राखेर यो बट्टा राखेर मैले बनाउँछु भनेर नभन्नुहोस् भन्न खोजेको क्या।
रातो भइहाल्छ क्या पाकेको।
यो नपाकेको यस्तो सेतो हुने।
यो पाकेको छैन है यो मह।
के अरे हामी टुर जाँदाखेरि के तोरीको मह भनेर सेतो न सेतो मह ल्याएको थियो कि सबै जमेर कामै नलाग्नु भयो कि त म।
कहिलेको यतिखेरको जम्छ।
पुरै निकाल्नै नसकिने हो।
जमे पनि
चितवनबाट तोरीको भनेर लिएर आएका के 700 रुपियाँ किलो किनेर।
नराम्रो चाहिँ छैन।
के अरे फिक्स ओरिजिनल हो कि होइन भन्ने कुरो यसरी चाहिँ गर्दाखेरि।
ल, यसरी सहज ढङ्गबाट हामीले हाम्रो मौरीको घारको गोला विभाजन गर्न सक्छौँ। यहाँहरूले यी चरणहरू, यी तरिका, यी टेक्निक अपनाएर एक घारको दुई घार मौरी हामी बनाउन सक्छौँ। यो कुरा मैले यहाँहरूलाई व्यक्त गर्न चाहेँ।
यहीँ तल राख्दै पनि गइहाल्छ नि उठेर त्यहाँ किन।
ल जान्छ जान्छ।
यो त गइहाल्छ नि।